रहेको बिपिन जोशीको विषयमा चाहिँ एकदमै धेरै थरीका न्युजहरू चाहिँ बाहिरिरहेको छ। धेरैले चाहिँ उहाँ हुनुहुन्न भनेर भनिराख्नु भएको छ, धेरैले हुनुहुन्छ भनिराख्नु भएको छ र एम्बेसीले पनि उहाँ चाहिँ छैन भन्ने खालका कुराहरू पनि आइरहेको छ। तर अझैसम्म पनि आधिकारिक रूपमा कुनै पनि खालका समाचारहरू चाहिँ प्राप्त नभइराख्दाखेरि उहाँको परिवारसँग एकदमै धेरै नजिक हुनुभएको र उहाँको परिवारलाई अहिले चाहिँ एकदमै धेरै सपोर्ट गरिराख्नु भएको अन्सरी दाई आज हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ। वास्तवमा के हुँदैछ र उहाँ हुनुहुन्छ हुनुहुन्न, हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ भन्दै दाईलाई चाहिँ एकदमै धेरै धेरै स्वागत गर्न चाहन्छु। दाई नमस्ते, धेरै धेरै स्वागत छ।
हजुरलाई पनि नमस्ते।
अब विपिनजीकै विषयमा हामी कुराकानी गरौँ। धेरै थरीका समाचारहरू चाहिँ अहिले बाहिरी पनि रहेको छ। वास्तवमा चाहिँ उहाँ हुनुहुन्छ हुनुहुन्न र उहाँको के भइरहेको छ, यो थोरै अपडेट गराइदिनुहोस् है।
अब सर्वप्रथम त आज मैले पनि सुनेको हो, तपाईँहरूले पनि सुन्नुभयो हो होइन। के भन्छ, हमासद्वारा बन्दी बनाइएका केही बन्दीहरूलाई छोडेको छ होइन।
हजुर।
जुन बन्दीहरूलाई छोड्दाखेरि त्यसमा हाम्रो भाइ बिपिन जोशी, हाम्रो नेपाली एकजना भाइ, मेरो पनि भाइ हो, नजिकको भाइ हो होइन। उसलाई पनि त्यो लिस्टमा समावेश पहिलेदेखि सुनिरहेको थिएँ, सबैले सुनेकै हो, तर आज छोड्ने लिस्टमा चाहिँ उहाँको नाम छैन होइन। र उहाँको नाम नहुँदाखेरि नेपालमा धेरै मिडिया ट्रायलहरू भयो होइन। एम्बेसीसँग मैले कुरा गर्दाखेरि 1 बजे मैले एम्बेसडरसँग कुरा गरेको हो होइन, धनप्रसाद पण्डित सरसँग 1 बजे मैले कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने अहिलेसम्ममा छोड्ने लिस्टमा उहाँको नाम छैन, तर उहाँ जुन चाहिँ मृत्युको लिस्ट छ त्यसमा पनि उहाँको नाम छैन। नभइसकेपछि अहिले नै नेपालमा हामी मिडिया ट्रायल गर्नको लागि अथवा नेपाली साथीभाइ दिदीबहिनी दाजुभाइहरूले जुन हिसाबले छैन भनेर अहिले जुन प्रचार गरिदिनु भयो, यो चाहिँ अलिकति दुःखद कुरा हो। यो नगरेको भए हुन्थ्यो, हतार नगरेको भए हुन्थ्यो। किन हुन्थ्यो भने आधिकारिक रूपमा त त्यहाँको राजदूतावास छ, नेपालको जुन राजदूतावास छ तेल अभिभमा, उसले प्रेस विज्ञप्ति निकाल्नु पर्थ्यो, अथवा उसले निकालेन भने उसले नोट पठाउनु पर्थ्यो नेपालमा नोट पठाएर परराष्ट्र मन्त्रालयले यो सार्वजनिक गर्नु पर्थ्यो।
हजुर।
त्यो अहिलेसम्म भएको छैन। त्यसकारण मेरो र विपिनको परिवारको र सबै नेपालीको आशा अहिले पनि छ, ऊ जीवितै छ भनेर।
हजुर।
र जबसम्म के भन्छ अमेरिकाबाट अथवा के भन्छ इजरायलबाट अथवा हमासद्वारा होइन, पेलेस्टाइनबाट, यो तिनवटा देशबाट आधिकारिक रूपमा जबसम्म सूचना सार्वजनिक हुँदैन तबसम्मको लागि मैले सबैसँग अनुरोध गर्छु र भन्न पनि चाहन्छु कि तपाईँ हामीमा अहिले पनि आशा छ, आश राखौँ होइन।
हजुर। हजुर।
अन्तिम साससम्म भन्छ, मैले त्यही अनुसार तपाईँहरूलाई भन्छु, अहिले पनि हामीसँग के भन्छ आश र आश्वासन हराउने ठाउँहरू छैन, अहिले पनि आश छ। र जबसम्म यो सार्वजनिक रूपमा सूचना आउँदैन तबसम्म मैले विश्वास राखेको छु मेरो भाइ फर्किन आउनेछ।
तर लिस्टमै नभइसके पश्चात चाहिँ धेरैले चाहिँ अब उहाँ हुनुहुन्नै भनेर भनिराख्नु भएको छ। अहिले धेरै थरीका मिडिया ट्रायल पनि भइरहेको छ मिडियामा अथवा बीबीसीमा समेत चाहिँ राजदूतावासले बोल्नु भएको कुरा पनि सार्वजनिक भएको छ, he is no more भनेर।
अब मैले पनि हजुरलाई होइन, मैले पनि हजुरलाई राजदूतावासमै राजदूतसँगै कुरा गरेको कुरा गरे हो अहिले होइन।
हो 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 हो।
मेरो इभेन कि इजरायल राजदूतावास काठमाडौँमा उहाँसँग पनि कुरा भयो हो होइन। यहाँ नेपालको एम्बेसडर जो छ, इजरायलको एम्बेसडर नेपालको लागि राजदूत, उहाँसँग पनि मेरो कुरा भयो हो। उहाँसँग पनि करिब करिब मेरो 12:30 बजीतिर कुरा भयो हो।
हजुर।
र के भन्छ इजरायलमा जुन हाम्रो नेपाली राजदूतावास छ होइन, उहाँ एम्बेसडरसँग पनि मेरो 1 बजे कुरा भयो हो।
हजुर।
उहाँले नै यो कुरा भन्नुभयो हो कि लिस्टमा नाम छैन होइन, तर मृत्युको लिस्टमा पनि नाम छैन, मिसिङ हुनसक्छ, अहिलेसम्म त्यसको कन्फर्मेसन भएको छैन। त्यसकारण अहिले पनि आशा जीवित छ मेरो, म त्यही भन्न चाहन्छु।
धेरैले त अज्ञात पनि भनिराख्नु भएको छ क्या त।
तपाईँको मिडियाबाट तपाईँहरूको मिडियालाई सुनिदिने हाम्रो जति पनि के भन्छ आदरणीय आमा बुवा दाजुभाइ छन्, नेपालमा होस् कि नेपालभन्दा बाहिर होस्, उहाँहरूसँग मैले आग्रह गर्छु जबसम्म कुनै आधिकारिक रूपमा होइन, कुनै एम्बेसीले अथवा परराष्ट्र मन्त्रालयले अथवा इजरायलका मन्त्रालयले कुनैले यदि आधिकारिक रूपमा सूचना अथवा के भन्छ प्रेस विज्ञप्ति निकाल्दैन भने तबसम्म धैर्य गरौँ हामी नेपालीहरू, म यो भन्न चाहन्छु।
तर किन हतार गरिरहेका छन् त नेपालको मिडियाहरूले?
अब यो म अहिले तपाईँको मिडियाबाट भन्यो भने नराम्रो हुन्छ मिडियाहरूलाई होइन। त्यसकारण कति छिटो कसले न्युज सम्प्रेषण गर्ने भन्ने कुरा होइन क्या। अहिले त एउटा फ्यामिलीले जुन पीडा भोगिरहेछ, त्यो फ्यामिलीसँग आबद्ध भएका जति पनि के भन्छ उहाँका आफन्तहरू छन्, उहाँको शुभचिन्तकहरू छन्, उहाँहरूमा एउटा ठुलो निराशको वातावरण बनेको छ। र म आफै स्वयं यो घटनामा जति जतिखेर यो घटनाको क्रमहरू घुम्दै गयो होइन, उहाँहरूलाई पठाउने बेलामा उहाँहरू फेरि आउँदाखेरि, फेरि अमेरिका जाँदाखेरि, उहाँहरू अहिले अमेरिकामा हुनुहुन्छ होइन, पुष्पा जोशी र उहाँको आमा अहिले अमेरिकामा, विपिनको आमा र बहिनी अमेरिकामा हुनुहुन्छ होइन। त्यसकारण उहाँहरूलाई पनि पीडा अहिले बोध भयो होला यत्रो मिडियाबाजी भइसकेपछि, जबकि आधिकारिक रूपमा कुनै देशले सार्वजनिक गरेको छैन। यदि कुनै देशले सार्वजनिक गरेको छ, कुनै नोटिस निकालेको छ, प्रेस विज्ञप्ति निकालेको छ भने त्यसलाई टेकेर न्युज लेखिदिनुहोस् न तपाईँहरू पनि, म भन्न चाहन्छु तपाईँको मिडियाबाट।
उहाँको आमा र बहिनी अब यति बेला अमेरिकामा हुनुहुन्छ, के छ उहाँहरूले चाहिँ के भन्नुभएको छ उहाँको छोरालाई, उहाँको दाइलाई लिएर? किनभने पुष्पाजीले त लामो समयदेखि मेरो दाइ हुनुहुन्छ, जीवित नै हुनुहुन्छ नि भनिराख्नु भएको छ भने हामीले पनि उहाँ
उहाँहरू पनि अहिलेको इमिडिएट अहिलेसम्मको उहाँहरूलाई आशावादी छ, उहाँहरू अहिले पनि आशा हार्नु भएको छैन, मैले हारेको छैन होइन।
हजुर।
र तपाईँको मिडिया सुनिदिने जति पनि दाजुभाइ दिदीबहिनीहरू छ, जबसम्म प्रेस रिलिज आउँदैन तबसम्म तपाईँहरू पनि धैर्य गरिदिनुहोस् भन्न चाहन्छु।
अब धेरैले त अज्ञात हुनुहुन्छ भनेर पनि धेरै खालका प्रश्नहरू उठाए, के लाग्छ दाइ तपाईँलाई चाहिँ?
होइन, मैले भनिहालेँ त अज्ञात हुन पनि सक्छ, तर त्यसैलाई न्युज बनाउने भन्ने कुरो त होइन नि। अज्ञात छ भने त्यो पनि त प्रेस रिलिजमा आउनु पर्यो क्या, लिखित रूपमा कहीँबाट आउनु पर्यो होइन। तपाईँ हामी यहीँ बसेर इमेज गरेर इमेजिङको भरमा यदि हामीले कुरा गर्छौँ भने यो कुरा चाहिँ ठिक होइन।
तर बिपिन जोशीको दाइले गाउँबाट पनि एउटा टेलिफोन संवादमा चाहिँ के भन्नुभएको छ भने मेरो भाइको चाहिँ लास सास जे भए पनि अहिलेसम्म अज्ञात अथवा नाम लिस्टमा छैन अथवा मृत्युको लिस्टमा पनि छैन भनेर भन्दै गर्दाखेरि चाहिँ अझै पनि हामीलाई आश छ, अझै पनि जीवितै हुनुहुन्छ भनेर उहाँको दाइले पनि गाउँबाट भनिराख्नु भएको छ।
अब हेर्नुहोस्, एउटा कुरा हजुरहरूलाई स्पष्ट पारिदिउँ होइन।
हजुर।
हमासद्वारा जति पनि अपहरण गरिएको थियो होइन, उनीहरूलाई जुन जुन बेलामा अप्ठ्यारो पर्यो अथवा मृत्युवरण गर्यो अथवा मारियो, उनीहरूको सबैको नाम त्यस पछाडि देश उनीहरूले सार्वजनिक गर्थ्यो। आजसम्म बिपिन भाइको यो सब सार्वजनिक गरेको छैन। हमासले बाकायदा सार्वजनिक गर्थ्यो, यतिजना बित्यो, यतिजनालाई मारियो, यतिजनालाई फिर्ता दियो भन्ने कुरा उनीहरूले टाइम टु टाइम जानकारी गराएको छ। विपिनको बारेमा अहिलेसम्म उनीहरूले कुनै ठोस जानकारी गराएको छैन र कुनै ठाउँमा छ भने फुटेज पनि तपाईँहरू हेर्नुहोस्, त्यस्तो काहीँ कतै कुनै ठाउँमा भनेको छैन। त्यसकारण अहिले पनि हामीसँग थोरै भए पनि धेरै भए पनि जति छ हामीसँग आश छ, त्यसमा हामी एकदम आशावादी छौँ।
केही दिन अगाडि मात्रै एउटा भिडियो चाहिँ सार्वजनिक भएको थियो जहाँ चाहिँ उहाँले बोलिराख्नु भएको थियो।
हजुर,
त्यो भिडियोलाई लिएर पनि एकदमै धेरै विवाद उत्पन्न भयो।
अब यो भिडियोको बारेमा हजुरलाई अलिकति अवगत गराइदिउँ। यो भिडियो यदि वास्तवमा बिपिन भाइकै थियो भने इजरायलले यत्रो दिनदेखि किन रोकेर राख्यो होइन? यो त कमसेकम थियो भने उनीहरूले सुरुमै सार्वजनिक गरिदिएको भए राम्रो हुन्थ्यो। त्यो पुरानो 1-1.5 वर्ष पुरानोको भिडियो रहेछ होइन।
हजुर हजुर।
त्यसकारण अहिले आएर हप्ता दिन अगाडि जुन सार्वजनिक गरियो यो कुराहरूबाट अलिकति के भन्छ नेपालीहरू, हामी नेपाली भनौँ न, हामीहरू अलिकति सचेत र सशङ्कित भएका छौँ कि वास्तवमा यत्रो दिनको भिडियो रोकेर राखेर अहिले आएर अब के भन्छ युद्ध विराम भएको बेलामा यो भिडियो युद्ध विराम हुनु 2 दिन अगाडि छोड्नुको कुनै अर्थ छ कि छैन, यो नेपाल सरकारले खोज्नुहुन्छ।
नेपाल सरकारले पनि अब पटक पटक युद्ध विराम हुँदै गर्दाखेरि अलिकति महत्त्वपूर्ण भूमिका नखेलेको जस्तो फिल चाहिँ तपाईँहरूले गर्नुहुन्छ है गर्नुहुन्न? किनभने हामीले मिडियामा देखेको अनुसार तपाईँकै पहलमा, तपाईँकै नेतृत्वमा चाहिँ उहाँको बहिनी आमा चाहिँ अब इजरायल जानुभयो, इजरायलको राष्ट्रपतिलाई भेट्नुभयो, त्यहाँ गएर कुराकानी गर्नुभयो, अहिले अमेरिकामा हुनुहुन्छ।
अब यो कुरामा हजुरलाई मैले क्लियर गरिदिउँ होइन।
हजुर।
सुरुमा यो घटना इजरायलमा हुँदाखेरि त्यतिखेर परराष्ट्र मन्त्री हाम्रै पार्टीको आदरणीय दाई एनपी साउदजी हुनुहुन्थ्यो होइन, उहाँले धेरै पहल गर्नुभयो। त्यस पछाडि फेरि मन्त्री चेन्ज भयो होइन, अर्को मन्त्री आउनुभयो नारायण काजी श्रेष्ठ आउनुभयो, उहाँ पनि फेरि चेन्ज हुनुभयो, आर्जु देवा आउनुभयो। आर्जु देवा राणा हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हो। उहाँ परराष्ट्र मन्त्री हुँदाखेरि बारम्बार उहाँले धेरै ठाउँमा नक गरिदिनु भयो, धेरै ठाउँमा उहाँले कुरा गरिदिनु भयो। म आफै स्वयं गएर पनि भने हो, उहाँले धेरै ठाउँमा पत्रचार गरिदिनु भयो। इभेन कि मैले राष्ट्रपति कार्यालयमा पनि म र विपिनको आमा र विपिनको बहिनी जाँदाखेरि राष्ट्रपति कार्यालयमा हामीले 4वटा देशलाई पत्रचार गरिदिनुपर्छ भनेर भने 4वटा देशमा पत्रचार पनि उहाँले आर्जु राणा देउवाले नै नोट पठाएर राष्ट्रपति कार्यालयमा त्यहाँबाट चाहिँ के भन्छ जोर्डनको लागि, इजिप्टको लागि, कतारको लागि र दुबईको लागि त्यहाँबाट पत्रचार गरिदिनु भयो हो। राष्ट्रपति कार्यालयबाट राम्रो एउटा सन्देश गयो जोर्डनको राजालाई र त्यहाँ एड्रेस गरेर जुन चाहिँ पत्रचारहरू गरियो त्यो अनुसार नै अहिलेसम्मको डेभलपमेन्ट हो। यसमा भन्न मिल्दैन कि सरकारले काम गरेन, सरकार पक्षले काम गरेन।
भनेपछि यति भनिदिनुहोस्,
युद्ध विरामहरू भएको बेलामा गर्नु पर्थ्यो, त्योभन्दा अगाडि पछाडि जे होस् नेपाल सरकारले यसमा कुनै ठाउँमा चुकेको छैन, उनीहरूले काम गरेको छ।
अब अहिले त सोसल मिडियामा बिपिन जोशी हुनुहुन्न, अब उहाँको चाहिँ अब बडी पनि भेटाएको छैन भन्ने खालका समाचारहरू चाहिँ एकदमै धेरै भाइरल भइरहेको छ। तपाईँ त अब उहाँको परिवारसँग एकदमै नजिक हुनुभएको व्यक्तित्व, त्यसो भए भनिदिनुहोस् जसले चाहिँ यो अफवाह फैलाइरहनु भएको छ उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, मैले सबैसँग तपाईँको मिडियामा पहिले भनिसकेँ, आग्रह गर्छु जति पनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा हुनुहुन्छ, यो मिडिया चलाउने साथीभाइ हुनुहुन्छ, उहाँहरूसँग मेरो एउटै आग्रह छ, जबसम्म प्रेस रिलिज आउँदैन, जबसम्म नेपाल सरकारले, नेपाल सरकारको मातहतमा भएको एम्बेसीले, इजरायल सरकारले इजरायल सरकारको मातहतमा भएका एम्बेसीले र त्यस पछाडि होइन अहिले के भन्छ तपाईँको यो युद्ध विराम गराउने जुन देशहरू छन्, अमेरिका छन्, कतार छन्, दुबई छन्, यिनीहरूको कुनै ठाउँबाट एउटा आधिकारिक रूपमा जबसम्म सूचना अथवा प्रेस रिलिज हुँदैन तबसम्म हामी धैर्य गरौँ, तबसम्म हाम्रो भाइ जीवित छ भन्ने मलाई पनि लागेको छ र मेरो दाजुभाइ नेपाली जति पनि दाजुभाइ दिदीबहिनीहरू छ सबैलाई यही कुरा लाग्नुपर्ने भन्ने मैले उहाँहरूसँग पनि आग्रह गर्न चाहन्छु।
अब उहाँको आमा र बहिनी अब ठुलो होप लिएर अमेरिकामा हुनुहुन्छ होइन, के छ उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ?
हजुर, होइन, उहाँहरू पनि जतिको म आशावादी छु उहाँहरू पनि त्यत्तिकै आशावादी हुनुहुन्छ छ।
कुराकानी भइरहेको छ है। अब यो त्यसो भए यो पटकको भाइटिकामा पुष्पाले भाइटिका लगाउन पाउँछिन् भनेर चाहिँ हामीले आश गरौँ।
त्यसकारण आज पनि बिहान अवश्य यो यसको लागि हामीले धेरै मेहनत गरेका छौँ, धेरै नेपालीहरूले मेहनत गरेका हो।
हो हो हो।
सुरुदेखि आजसम्म हामीले लगातार मेहनतमा छौँ होइन। यो मेहनत खेर नजाओस् भन्ने तपाईँको मिडियाबाट पनि भन्न चाहन्छु। आजै बिहान के भन्छ आमासँग पनि फेसबुकमा कुरा भएको हो होइन, उहाँ पनि आशावादी हुनुहुन्छ भन्ने मलाई प्रार्थना गर्नु, गडसँग प्रार्थना गर्नु, भगवान्सँग प्रार्थना गर्नु, अल्लाहसँग, धर्म जेसुकै भए पनि प्रार्थना गर्ने सबैको एउटै हो होइन। त्यसकारण उहाँले मलाई भने हो, मैले पनि त्यही अनुसार प्रार्थना गरिरहेको छु, उहाँले पनि गरोस्, सबै नेपाली दाजुभाइले गरिदियोस्, उहाँ फर्केर आओस् भन्ने म चाहना राख्छु।
पुष्पाले यो पटक चाहिँ भाइटिका लाउन पाउँछन्, तिहार झिलिमिली हुन्छ।
दसैँमा टिका लाउन पाउँछ होइन, हामी हजुर यसमा कुनै शङ्कै छैन, त्यसको लागि हामीले पहल गरिरहेका छौँ अहिले पनि।
हजुर। अब विपिनजी यदि अब जिउँदो हुनुहोस्, हामी यही नै कामना गर्न चाहन्छौँ। यदि उहाँले पछि नेपाल आइसके पछाडि यो भिडियो हेर्नुभयो भने पक्कै पनि एउटा दस्तावेज पनि बन्नेछ। के भन्नुहुन्छ तपाईँ यति बेला विपिनजीलाई?
होइन, मेरो भाइ अहिले पनि सुरक्षित छ, रिहा भएर आउँछ होइन।
हजुर।
ऊ निर्दोष एउटा विद्यार्थी हो, पढ्न गएको विद्यार्थी हो होइन। अब घटनामा परिहाल्यो, यो घटनामा पर्दाखेरि यसको पीडा पुरै राज्यलाई छ, नेपाली हरेक नेपालीको मनमनमा छ। त्यसकारण ऊ चाहिँ फर्केर आओस् भन्ने मेरो पनि चाहना, इच्छा र मेरो यति दिनको मेहनत पनि छ। त्यसकारण उहाँ फर्किनुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्, तपाईँको यो महत्त्वपूर्ण जानकारीको लागि धेरै धेरै धन्यवाद है।
हस्, हजुरलाई पनि धन्यवाद त्यसको लागि।